नमस्कार, हाम्रो बिजी नेपालमा नयाँ नयाँ भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। आज हामी अलिकति फरक किसिमको भिडियो लिएर आएका छौँ, जुन भिडियो रहेको छ रबि लामिछानेलाई रिहा गर भन्ने।
नागरिक आन्दोलन जारी छ, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर। रबि लामिछाने जिन्दाबाद, बुढा सनीलाई न्याय दे, बुढा सनीलाई न्याय दे, रबि लामिछाने जिन्दाबाद। षड्यन्त्रकारी होसियार, षड्यन्त्रकारीहरू होसियार, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर, रबिलाई रिहा गर, रबिलाई रिहा गर, बुढा सनीलाई न्याय दे, कि त हत्यारा पत्ता लगा, रबिलाई रिहा गर, षड्यन्त्रकारी होसियार, नागरिक आन्दोलन जारी छ, नागरिक आन्दोलन जारी छ।
जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद। हत्यालाई आत्महत्या भन्न पाइँदैन, हत्यालाई आत्महत्या भन्न पाइँदैन। कृपया अगाडि गाडीलाई बाटो छोडिदिनु होला। हामी यहाँ गाडी मिलाएर राख्नेछौँ, त्यसपछि हाम्रो कार्यक्रम सञ्चालन गर्न सजिलो हुन्छ। अगाडिका हाम्रा सम्पूर्ण आन्दोलनकारी साथीहरू, नागरिक आन्दोलन जारी छ, नागरिक आन्दोलन जारी छ, नागरिक आन्दोलन जारी छ। रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने तिमी हाय हाय, रबि लामिछाने तिमी हाय हाय। भ्रष्टाचारीहरू बाई बाई, भ्रष्टाचारीहरू बाई बाई, भ्रष्टाचारीहरू बाई बाई। नागरिक आन्दोलन जारी छ, नागरिक आन्दोलन जारी छ। दण्ड हिंसाको अन्त्य गर, दण्ड हिंसाको अन्त्य गर, दण्ड हिंसाको अन्त्य गर। आदरणीय झापाली दाजुभाइका साथी,
हाम्रो बिजी नेपालमा नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। आज रबि लामिछानेलाई रिहाई गर भन्दै बिर्तामोडमा भएको आन्दोलन, यो भिडियोलाई पुरा हेर्नुहोला, सेयर गर्न नभुल्नुहोला।
हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। शालिग्रामलाई न्याय दे।
सयौं हजारौं गाना हुन्छन्। एउटा गीतको सम्झना आयो, म लडेको मात्रामा मरेको छैन, व्यक्तिगत जिन्दगीमा प्रहार गरेर मलाई सिद्ध्याउने दिने षड्यन्त्रकारीहरूको सायद यो अन्तिम अस्त्र थियो होला, तर मेरो चाहिँ यो अन्तिम क्षमता होइन। व्यक्तिगत जिन्दगी पनि उच्च नैतिकता र आदर्श।
भरिपूर्ण हुन सकेको भए राम्रो हुन्थ्यो। म त्यसमा चुकेँ, तर भविष्यमा सचेत र सजग रहन्छु। मलाई विश्वास गर्नेहरूले मेरो कारण कहिले पनि आफ्नो शिर निहुराउनु पर्ने छैन। आफ्नो पेसाप्रति म सधैँ इमान्दार छु र रहिरहनेछु। तर व्यक्तिगत जिन्दगी धेरै मात्र लयमा कहाँ चल्दो रहेछ र? गोरेटोमा भेटिने र दोबाटोमा छुट्टिनेहरूको नियत मेरो वशमा रहेन। मैले आफूलाई बचाउन यी कुराहरू लेखेको अथवा राखेको होइन, केवल आफैलाई प्रेरणा दिन मात्र राखेको हुँ, जसको मलाई आज अत्यन्त धेरै खाँचो पर्यो। मेरो व्यक्तिगत स्पष्टीकरण नेसनल टेलिभिजनमा सुन्नु परेर तपाईँको जीवनको जति पनि अमूल्य मिनटहरू आज खर्च भए, म त्यसको ऋण सत्कर्म गरेर तिर्नै छाड्छु यही कार्यक्रम मार्फत। मसँग एक एक सेकेन्डको हिसाब लिनुहोला। यति भुलिसकेपछि बल्ल म लाख पटक हारे पनि जित्न सक्ने भए, करोड पटक लडेर पनि उठ्न सक्ने भए, अरबौं चोट खाएर पनि मलम लगाउन सक्ने भए। यो मेरो भर्खरै आकाशिएको आत्मविश्वासलाई अभिमान देख्नेहरूले आफ्नो चस्मा बदलुन्, म त हिँड्छु मेरो बाटो खुट्टा तान्दै।